माथि गर्नु त एकचोटि। Page setting, you can configure default pages from the following settings fields. अब चेकआउट पेजलाई अब हाम्रो यो कमर्स जस्तै हो, चेकआउट पेज नै हुनुपर्छ होइन, ठिक छ यो।
हजुर। हजुर।
अनि त्यसपछि टर्म्स एन्ड कन्डिसनलाई टर्म्स एन्ड कन्डिसनै ठिक छ। Thank you पेजलाई thank you page नै ठिक छ। कन्फर्मेसन पेजलाई ट्राभलर्स इन्फर्मेसन गर्नु त, यो डाउन गर्नु त कन्फर्मेसन पेजको यहाँ के के छ?
Thank you, trip search result, trip type.
अब कन्फर्मेसन पेजलाई चाहिँ अब ट्राभलर्सको इन्फर्मेसन ठिकै छ यसमा। यो पछि मिलेन भने चेन्ज गर्न पनि मिल्छ। युजर ड्यासबोर्ड पेजलाई my account ठिक छ। विस लिस्टलाई पेजलाई विस लिस्ट ठिक छ। ट्रिप सर्च रिजल्टलाई ट्रिप सर्च रिजल्ट ठिक छ। कन्टिन्यू गरिदिनुहोस् ल।
Payment gateway.
अनि अब पेमेन्ट गेटवे चाहिँ अब हामी के के राख्ने? Book now pay later, book now pay later. अब सुरुको कम्पनी हो, बुक now pay later राख्ने हो।
हजुर।
अनि त्यसपछि अब पेपाल, अब तपाईँको पेपाल अकाउन्ट भयो भने अब पेपाल त अब यहाँबाट खासै नेपालबाट हुँदैन, नेपालको एकाउन्टमा लिङ्क हुँदैन पेपाल।
हजुर।
अब बाहिर कोही छ भनेदेखि चाहिँ उनीहरूको
हजुर। यहाँ एचबिएल हिमालयन ब्याङ्क चाहिँ देखा यहाँ।
यसमा चाहिँ हिमालयन ब्याङ्कसँग के गर्ने भनेदेखि त्यो एपिआई की भन्ने हुन्छ होइन, त्यो किन्ने अनि उनीहरूसँग एग्रिमेन्ट गर्ने अनि यो सर्भिस लिने अनि यो पेमेन्ट गेटवे जसरी चाहिँ यिनीहरूले राखेको छ नि, यो हामीले खै स्याम्पल वेबसाइटमा हेर्नु त एकचोटि के थियो नाम त्यसको, त्यो वेबसाइटको
हजुर। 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 पेमेन्ट गेटवे भनेर।
त्यो पेमेन्ट गेटवे हेरौँ भनेर के रहेछ हेर्नु त त्यसमा उनीहरूले राखेको।
ठ्याक्कै केमा राखेको नि थाहा भएन कि। पेमेन्ट भनेको।
यिनीहरूले चाहिँ ए क्रेडिट कार्डमा राखेको रहेछ त।
अँ, हिमालयन ब्याङ्कको नै रहेछ यहाँ
होइन, हिमालयन ब्याङ्कको नै हो यो, हिमालयन ब्याङ्कको।
हजुर।
अरू सबै ब्याङ्कले यस्तो सुविधा दिँदैन, कुनै कुनै ब्याङ्कले दिन्छ।
स्विफ्ट।
भिजा, पेपाल होइन, मास्टर कार्ड, अमेरिकन एक्सप्रेस भनेपछि यो हिमालयन ब्याङ्क छ।
यिनीहरूले ब्याङ्क एकाउन्टको नम्बरहरू पनि राखेको रहेछ होइन, खाता नम्बर अनि स्विफ्ट कोड भनेर वेस्टर्न युनियन सबै मनीग्राम रेमिट ट्रान्सफर सबै गरेर राखेको रहेछ।
हजुर, त्यो राख्नु पऱ्यो। सबैजनासँग क्रेडिट कार्ड हुँदैन नि त, त्यही भएर।
हजुर
ठिक छ। यो पेमेन्ट गेटवे भने चाहिँ अब ब्याङ्कसँग एग्रिमेन्ट गरेर राख्ने कुरो हो यो त। अब तपाईँले ई सेवा राख्नुभयो भने ई सेवा त्यो छ नि खल्ती, ई सेवा, यिनीहरूसँग चाहिँ एग्रिमेन्ट गर्नु पऱ्यो, उनीहरूसँग एपिआई कि लिनु पऱ्यो अनि त्यसपछि त्यो सेटिङ मिलाएर राख्ने हो त्यो पेमेन्टको लागि।
हजुर। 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 हजुर।
होइन त्यसरी नराख्ने, म चाहिँ ई सेवाको यहाँ चाहिँ के राख्छु, क्युआर राख्छु होइन, ब्याङ्कको डाइरेक्ट क्युआर राखिदिन्छु भन्नुभयो भने पाउनुभयो। जस्तै यो इमेजहरू राखेको छ नि यहाँ, यो इमेजमा चाहिँ अब ब्याङ्कको नाम लेख्ने, ई सेवा भनेर लेख्ने, आफ्नो क्युआर राखिदिने, आफ्नो चाहिँ अब ई सेवा आइडी राख्ने, ई सेवा नेम राख्ने, नम्बर राख्ने, त्यसबाट पनि पेमेन्ट त हुन्छ नि त।
हजुर हजुर। हजुर हजुर।
त्यसरी नै कन्फर्मेसन गर्न पाइयो। अब यिनीहरू भने चाहिँ डाइरेक्ट
हजुर, यसको लागि चाहिँ के भने सर, हामीले चाहिँ मेन ट्रेकिङ कम्पनी चाहिँ विदेशीलाई नै फोकस गरिन्छ नि त।
विदेशीले नै फोकस गर्ने भए अब त्यही अनुसार इन्भेस्टमेन्ट गर्नु पऱ्यो, ब्याङ्कहरूसँग एग्रिमेन्ट गर्नु पऱ्यो, उनीहरूसँग एपिआई कि लिनु पऱ्यो होइन, अनि क्रेडिट कार्डको राख्नु पऱ्यो।
हजुर।
ब्याङ्क विदेशीसँग फोकस भनेपछि त क्रेडिट कार्ड त अनिवार्य भयो
हजुर हजुर।
होइन, नत्र त ट्रान्जेक्सन कसरी गर्नु। अनि त्यसपछि स्ट्राइप, पेपाल यिनीहरू सबै यसमा चाहिँ इन्टिग्रेट गर्नु पऱ्यो।
हजुर। हजुर।
त्यसको लागि पेपाल अकाउन्ट खोल्नु पऱ्यो, स्ट्रिपको लागि स्ट्रिप अकाउन्ट खोल्नु पऱ्यो। अनि उनीहरूसँग चाहिँ अब त्यही पनि नेपालमा चाहिँ सेन्ड वानली भनेर छ पेपालको, खासै रिसिभ ऊ अप्सन दिएको छैन।
हजुर। हजुर।
तर इन्डियाबाट चाहिँ पेपाल इन्टिग्रेट हुँदो रहेछ, नेपालबाट चाहिँ नहुने रहेछ।
हजुर। हजुर।
अनि त्यो भएपछि चाहिँ हाम्रो ब्याङ्क एकाउन्टसँग लिङ्क गर्न पाइन्छ।
हजुर हजुर। ए, हिमालयन ब्याङ्क सजिलो हुन्छ हामीलाई त।
यिनीहरू हिमालयन ब्याङ्कसँग चाहिँ कन्ट्याक्ट गर्ने, उनीहरूसँग इन्टिग्रेट गर्ने सजिलो हुन्छ त्यसरी गर्न। अनि क्रेडिट कार्डको अप्सन राखिदिने।
हजुर।
अनि त्यसपछि अब कन्टिन्यू गर्नु ल।
हजुर।
अब "Your site is ready" भन्छ, होइन? अब हाम्रो पेमेन्ट भइहाल्यो। अब के अप्सन बाँकी छ हाम्रो? तल जानु त। अब हामी चाहिँ अब त्यो ट्रिप रेडी गर्नुभएको छ, होइन त अब तपाईँले?
हजुर, छ अलिअलि।
ल।
त सबै।
ल। अब रेडी गरौँ ट्रिपको लागि। ल, क्लिक here गरेर। अब टाइटल के छ प्याकेजको? अब यहाँ हेर्दै गर्नु न अहिले। त्यहाँ तपाईँसँग रेडी छ भने रेडी गर्नु, यिनीहरूको प्याकेज हेर्दै गरे पनि हुन्छ। नभए यिनीहरूले के प्याकेज राखेको छ यहाँ? ए, टाइटल टुर प्याकेजेस भनेर लेख्नुहोस्, होइन?
हजुर।
अनि यिनीहरूले के के राखेको छ भने Nepal Experience Tour, Kathmandu Pokhara Tour, Kathmandu Valley Tour। तपाईँ कुन देशमा लाने हो टुर?
हजुर।
टुर कुन देशमा लाने? नेपालभित्र मात्र लाने कि विदेशमा लाने कि?
हाम्रो यो त नेपाल, भुटान, अन्त त्यसपछि गएर तिब्बत।
ए, नेपाल भुटान भनेपछि त इन्टरनेसनली नै भयो नि त।
हजुर हजुर।
त्यही अनुसारको प्याकेज त बनाउनु पऱ्यो हामीले। Annapurna Circuit Trek, Mardi Himal Trek, Ghorepani Poon Hill Trek, Langtang Trek। अब जनरलमा जानुहोस्। अब जनरलमा अब ट्रिपको ऊ त त्यो भइहाल्यो। यहाँ माथि के छ एकचोटि ट्रिपको त्यहाँ कोडहरू हुन्छ नि, प्रोडक्ट।
हजुर।
ट्रिप कोड अब यो भइहाल्यो। अब ड्युरेसन कति दिनको ट्रिप लाने हो तपाईँ?
यो ट्रेक भनेपछि 12 डेज।
ल, 12 डेज, अनि कति नाइटको?
11 नाइट त हुन्छ होला।
त्यही लेखिदिनुहोस् ल, 12 डेज 11 नाइट भनेर लेखिदिनुहोस् ल। 12 डेजको 11 नाइट्सको भनेर लेखिदिनुहोस्। अनि त्यसपछि
कट अफ टाइम चाहिँ सेट गर्नुपर्छ भनेर sir.
The cut off time will be the time before which bookings are allowed for the trip. Enable cut off time। अब ट्रिप बुकिङ्स अलाउ गर्नुभन्दा अगाडिको चाहिँ टाइम भनेर भन्छ। यो नराखे नै भयो। Set minimum and maximum age, होइन?
हजुर।
यो पनि नराखिदिए भयो। Set minimum and maximum participants। अब तपाईँको चाहिँ त्यो ग्रुपमा लाने हो भने चाहिँ कहिलेकाहीँ पार्टिसिपेन्ट चाहिँ यतिजना भन्ने हुन्छ, होइन? यो अहिले यो पनि नराखिदिने, हामीलाई त म्याक्सिमम् जतिजना आयो नि भयो।
हजुर।
ल, माथि गर्नु त फेरि।
हजुर।
यो जनरलको काम लगभग सिद्धि, होइन त? यति होइन, अरू के छ नयाँ कुरो?
हजुर।
अब डेट एन्ड प्राइसमा जाउँ।
Add new package, packages.
Package अब यसमा पनि एभरेस्ट बेस क्याम्प ट्रेकको अन्डरमा नै अरू हुन्छ त?
हजुर।
यो त माथि टुर अरू प्याकेजहरू पनि एड गर्न मिल्छ नि त यसमा।
हजुर।
तपाईँले माथि चाहिँ टुर प्याकेज भनेर लेख्ने हो टाइटलमा। अनि त्यसपछि यसमा चाहिँ यो नयाँ नयाँ प्याकेजहरू जतिवटा छ, यिनीहरूको कतिवटा प्याकेज छ, यिनीहरूको टन्नै छ। एभरेस्ट बेस क्याम्प ट्रेक भन्ने प्याकेज छ, Annapurna Base Camp Trek, Langtang Trek, Annapurna Circuit Trek, Mardi Himal Trek, Ghorepani Poon Hill Trek, टन्नै। यस्तो ट्रेकहरू याद गर्नु न तिन चारवटा प्र्याक्टिसको लागि।
त्यही ट्रेकको नामै मात्रै होइन त?
हजुर।
नाम मात्रै राख्ने हो नि त यहाँ?
नाम मात्र राख्ने हो।
हस्।
अब यसको हामी अब डाउन आउनु त।
हस्।
प्राइसिङमा जाउँ, डेटमा। अब एडल्ट कति छ, to manage package pricing categories, एडल्टको लागि कति, अब डेट्स अनि जनरल सेट गर्नु पर्यो।
यो एड न्यू प्याकेज भनेको फेरि यसमा अनि के गर्ने? Price category.
हाम्रो प्राइसिङ जनरलमा हेर्नु त, जनरल प्याकेजिङ सेटिङमा अब त्यो प्याकेजको बारेमा डिस्क्रिप्सन लेख्नु पऱ्यो। त्यो अहिले कपी गरेर पेस्ट गरिदिनु न एउटा। यो भयो। अनि त्यसपछि जनरल प्याकेज यो भयो। अब माथि जाऊँ त, एडिट प्राइसिङ एन्ड डेट्समा जाउँ। अब हामी प्राइसिङ र डेट राखौँ। अब पार्सल पेमेन्ट भनेको छ, get partial payment, want to collect up front partial payment, partial payment extension allow you to set up front. ल यो गेट पार्सल पेमेन्टमा जानुहोस् त।
यसमा
हजुर खुलेन?
एकछिन है, खोल्दैछ। यो चाहिँ एडन के अरे एडन मेथड देखाइरहेको। यो चाहिँ कसरी युज गर्ने भनेर दिएर रहेछ सर यहाँ।
ए त्यो हेर्नु त।
खोइ सर, यो त के को हो, मैले त बुझिनँ।
हजुर,
के को हो, कन्फ्युज भयो।
Partial payment, enable partial payment भनेको छ, इनेबल गरिदिनु न।
इनेबल गर्ने अप्सन कहाँ छ त अनि?
अनि त्यसपछि एक्सेप्ट पार्सियल पेमेन्ट भनेको छ, पर्सेन्टेज एमाउन्ट लिने हो कि percentage, partial payment in 50%। यो ठिक छ। अब डाउन गर्नु त।
अनि त्यो त उतादेखि अनि यसमा कहाँ इनेबल गर्ने ठाउँै छैन क्या।
ल जाउँ, ब्याक जानु नि त। अब यो त यसरी इनेबल गर्नु भने उसले होइन, ब्याक जानु ल। अब
ब्याक जानलाई जनरलमा जाने।
जनरलको हामी त यहाँ अब जनरल त मिलाइसकेका थियौँ नि हामीले।
हजुर।
ल ओभरभ्यूमा इटिनरी मिलाउनु पऱ्यो, इटिनरीमा जानु ल। ल enter title for the trip itinerary section, tab content section title राख्नुहोस्। यिनीहरूको के टाइटल छ? अन्नपूर्ण, ल एभरेस्ट बेस क्याम्प सपोज। यिनीहरूको त यसरी 1 1 प्याक्सलाई US$1480, 2 to 3 प्याक्सलाई US$1070, 4 to 6लाई US$1050।
हजुर।
Standard price चाहिँ यिनीहरूले 1070 राखेको छ। अनि trek duration 12 days, accommodation tea house trek, best time for of year spring and autumn, group size 1 to 18 flexible, maximum altitude। ओभरभ्यूमा नै राख्नै पर्ने रहेछ नि त नि हामीले। Full name, trip name, 12 days। इटिनरीमा चाहिँ यिनीहरूले के राखेको छ भनेदेखि यिनीहरूको Everest base camp trek 12 days outline itinerary भनेको छ होइन।
हजुर।
12 days trek itinerary, but we can make it longer by adjusting the side trip or putting some extra days for acclimatization। Itinerary के भनेको छ भने यिनीहरूले डे 1 01 काठमाडौँबाट डिस्टेन्स not applicable, altitude अनि यो टाइम भनेको छैन, काठमाडौँबाट हिँड्ने भए।
हजुर।
अनि डे टूमा चाहिँ यिनीहरू चाहिँ काठमाडौँ टु फाक्दिङ पुग्ने भए।
हजुर।
अनि डे थ्रीमा फाक्दिङबाट नाम्चे, अनि डे फोरमा acclimatization days not applicable, अनि डे फाइभमा ट्रेक टु टेङबोचे भनेर भनेको छ।
हजुर।
ल यसरी राखिदिनु न यिनीहरू।
उनीहरूले चाहिँ यो हुन्छ नि सर, चार्टै राख्नलाई यो हुन्छ नि, टेबलै राख्नलाई चाहिँ कसरी गर्नुपर्छ?
हजुर,
उनीहरूले त टेबल राखेको छ नि त।
यिनीहरूले के हजुर
आइटिनरी क्या। त्यो टेबलै जस्तो छ नि त। डे वान अनि अब यो भन्नु आइटिनरी, डिस्ट्यान्ट, अल्टिट्युड, टाइम भन्छ नि त। यसरी राख्न चाहिँ के गर्नुपर्छ?
होइन, पहिला त यहाँ सेट गर्नु पर्यो, अनि त्यसपछि पो त्यहाँ देखिने भयो त। यहाँ इन्ट्री नगरिकन त त्यहाँ देख्दै नदेख्ने भयो नि। यहाँ त प्रत्येक यो एड इटिनरी, एड इटिनरी भनेको छ नि, डे वानको फेरि एड इटिनरी गर्ने, अनि यहाँ ब्लकमा लेख्ने कहाँदेखि कहाँसम्म पुग्ने, अनि त्यसरी फेरि एड गर्ने, त्यसरी एड गर्दै गर्दै जानुपर्ने भयो नि हामीले।
के आइटिनरी टाइटल पनि ब्लक पनि लेख्नुपर्छ के हो?
यिनीहरूले लेखाएको छ, यिनीहरूले आइटिनरीमा डिस्टेन्स छ, एल्टिट्युड छ, टाइम छ। अनि ब्लकमा चाहिँ के लेखाएको छ थाहा छ? ब्लकमा सपोज डे वानमा चाहिँ ब्लक के भनेर लेखाएको छ भनेदेखि यिनीहरूको टाइटल के राखेको छ, welcome to Kathmandu where your adventure starts भनेको छ होइन।
हजुर।
अनि ब्लकमा चाहिँ we welcome you in the airport, then take you to the hotel and give you a briefing about the trek program, we also help you to hire the equipment rental without any deposit भनेको छ।
हजुर। पख्नु है सर, म ट्राई गर्छु ल। त्यसरी राख्न ट्राई गर्छु नि।
अनि डे टूमा चाहिँ fly to Lukla then trek to Phakding, अनि यो अब 2610 meter भनेको छ, त्यसरी गरेको छ।
राखेँ एफएक्यूमा।
हजुर, यो यसरी नै राख्दै जाने हो मजाले।
हजुर। Data and प्राइस
अनि खोइ त क्वेसन मात्रै राख्नुभयो, एन्सर चाहिँ खोइ त?
आइन्छ नि राखेँ सर मैले।
ए त्यही त नि, अनि क्वेसन मात्रै राखेर त हुँदै भएन।
यो डेटा एन्ड प्राइस चाहिँ भएन हाम्रो। प्राइसिङ प्याकेज प्राइस ए प्राइस क्याटेगोरी।
प्राइसमा, प्राइसिङ क्याटेगोरिजमा क्लिक गर्नु न।
हजुर।
भयो प्राइसिङमा?
हजुर।
तल जानु त। यसमा हाम्रो चाहिँ त्यो पेमेन्ट सिस्टमलाई एड नै गर्नुपर्छ कि क्या हो?
माथि चाहिँ कम्प्लिट गरेर हेरौँ न सर एकछिन है त। डेट
एकचोटि सबै कम्प्लिट गरिदिनु अनि।
अर्डर।
एडल्ट कतिजना, एडल्टको लागि के के छ त अब क्राइटेरिया? पर्सनलाई यहीँ छ त प्राइसहरू, प्राइसिङ कति, म्याक्सिमम् प्याक्स कतिजना राख्ने, मिनिमम कतिजना, रेगुलर प्राइस एडल्टको लागि कतिजनालाई, पर पर्सन कति रुपियाँ राखिदिनु न।
हुन्छ, कसरी राखेर हेर्नु पर्यो।
सर, यसले अब यो स्ट्यान्डर्ड प्राइस चाहिँ कसरी राख्यो त?
हजुर?
यो स्ट्यान्डर्ड प्राइस चाहिँ कसरी राख्यो त खै, मैले त जानेन।
स्ट्यान्डर्ड प्राइस राख्ने त अनि त्यसकै टोटल गरेपछि आउँछ होला नि, खै त यसमा त अप्सन छैन।
पर पर्सन भनेर यो त ल दुईजनादेखि तिनजना यति।
यहाँ प्राइसिङ छ होइन?
हजुर।
प्याकेजेस भइहाल्यो, अनि त्यसपछि यसको खै छुट्टै अप्सन त छैन। तिनीहरूको सबैको प्राइसिङ राख्नु न, अनि टोटलमा होला।
1, 2, 3, 2, 2, 3, 2, 2, 3, 2, 3, 50, 4, 2, 6, 50, 6, 30. 6 to 10, 4 to 6, 2, 6, 6 to 10.
Mahalakshmi paints, अब रङ्गिने छ नेपाल।
Let's get started. What are the minutes of meeting?
6 to.
Minutes of meeting are notes and also added in the
Sir, यो नि भयो, अब पब्लिस गरिदिने।
हेलो।
हजुर।
अब के गर्ने सर सिकाइ? पब्लिस गर्ने कि?
म्याप राख्नुभयो?
हजुर, म्याप राखेको छु, इम्बेड गरेको छु।
अब हेरौँ न पब्लिस गरेर। भ्यू ट्रिप गर्नु त। कतिवटा ट्रिप बनाउनु भयो?
हजुर, त्यसमा त त्यही एउटा नै होला।
$1480 राख्नुभयो हो?
हजुर।
तिनीहरूले इटिनरी खोइ सबै देखायो त?
आइटिनरी देखाएन सर, यहाँ म्याप र कस्ट मात्रै देखायो त।
अब उता जाउँ न, त्यो एलिमेन्टरमा गएर
हजुर।
ड्र्याग एन्ड ड्रप गरेर राख्नु न, हामीले त्यो प्याकेजहरू छ नि त्यसलाई। एडिट विथ एलिमेन्टर आएन?
हजुर।
खोइ हाम्रो अर्को नि बनाउनु लाग्नु भएको र?
हजुर, होइन, मैले यसमा त्यो टाइटल हालेर चाहिँ यही अघि हो छ।
Hello sir.
Sir नमस्कार हजुर।
ए सर, यो लाइनले साह्रै दुःख दियो हो, कहिले दिउँसो जान्छ कहिले राति जान्छ। धेत।
ए अब आउँछ होला नि।
बिहान पर्दा बिहान जान्छ, अब दिउँसो पर्दा दिउँसै जान्छ, के भन्नु।
ए अब चाहिँ जाँदैन होला नि त।
अब जाँदैन होला।
यसको एलिमेन्टरमा जानु त म्याम अब।
हस् सर।
होम पेजमा गएर त्यसमा ड्र्याग एन्ड ड्रप गरेर हेरौँ, अनि यसमा प्याकेजहरू थप्नुपर्छ अरू टन्नै। सर एक मिनट है त, म्याडमलाई म एकछिन।
टेक your time, मसँग टन्नै टाइम छ सर आज।
ब्याक नै हुँदैन त सर यो।
हजुर, ऊ त्यहाँ वर्डप्रेसमा जानुहोस् न, वर्डप्रेसको लोगोमा जानुहोस्।
दुईजना सर।
यो पब्लिस भइसक्यो होइन त। अब हामी होम पेजमा जानुहोस्।
हजुर।
दोस्रो। बिहान।
हजुर।
आइफोन।
अनि होम पेजमा गएर त्यो एड विजेट गर्नु न, एलिमेन्टलाई एड गर्नुहोस्। अनि त्यसको टाइटलमा चाहिँ ऊ राखिदिनु, पपुलर बेस्ट सर्च विजेट गर्ने त हेर्नु त के के आएको छ हामीले त्यो एड गरेको।
भनेपछि सर।
को के आएको छ हाम्रो यहाँ खोइ? ट्रेक भनेर सर्च गर्नु न। ट्रेक छैन, देखाएकै छैन क्या। ट्राभल भनेर देखाएको छ त, ट्राभल टीबाट सर्च गर्नुहोस् त। प्रोग्रेस ट्र्याकर आयो, यसमा केही पनि अप्सनै छैन त।
आएन। के अरे हामीले त्यो प्लगइन हालेपछि नि यहाँ विजेटहरू चाहिँ आउने हो आफै?
हजुर, यहाँ आउनुपर्ने हो।
WordPress single site.
यसमा सोकेस विजेटहरू केही देखाइ छैन होइन। हाम्रो पोस्टमा आयो त,
हजुर।
पोस्टमा त छैन होला। एकचोटि ड्यासबोर्डमै जानुहोस् त, एकचोटि हेरौँ। स्ट्रिप बटन चाहिँ आएको रहेछ। एलिमेन्टरसँग इन्टिग्रेट भएको छैन क्या। डब्लु लोगोमा क्लिक गर्नु।
हजुर भन्नु त।
यसको सेटिङमा जानु त अब डब्लुपी ट्राभल इन्जिनको सेटिङमा एक्सटेन्सन्समा यहाँ रहेछ एक्सटेन्सन। खै एडन्स, यसमा एडन्स छ कि छैन? डब्लुपी ट्राभल इन्जिनको एडन्स छ कि छैन?
सेटिङमा जानु।
एडन छैन होइन। यसको यो एक्सटेन्सन्समा जानु त।
हजुर।
त्यसमा
हजुर।
यहाँ गएर यो एलिमेन्टरसँग चाहिँ इन्टिग्रेट गराउनु ल। ग्रुप डिस्काउन्ट टु, खै यहाँ त छैन अप्सन नै। माथि गर्नु त एकचोटि। यहाँनिर के मेसेज आएको थियो? फिक्स डेट, ग्रुप डिस्काउन्ट, माथि ए एक्स्ट्रा सर्भिसेसमा एडभान्स इटिनरी बिल्डर, यो के हो खै? यो तल गर्नु त। गेट the extension गर्नु त यो एडभान्स इटिनरी बिल्डरमा। यसरी एलिमेन्टरलाई पनि यो एक्सटेन्सनलाई अन गर्नुपर्छ, अनि त्यहाँ देखिन्छ।
भन्नु सर, म यहाँ सेयर गरिहाल्छु। हजुर।
यो गेट the extension छ नि, एडभान्स इटिनरी बिल्डर, Itinerary builder, get the extension गर्नु।
हजुर। छैन त सर, यहाँ कहाँनिर गर्ने अब?
ए त्यो एक्सटेन्सन नै छैन।
छैन, यो त तिनीहरूको त्यो प्रिमियमवाला देखा होला सायद यो त।
ए ल माथि जानु ल। यहाँ हाम्रो एलिमेन्टरसँग चाहिँ इन्टिग्रेट गराउनुपर्छ के,
हजुर।
अनि त्यसपछि अनि यसले काम गर्छ। माथि गर्नु त अझै माथि माथि जानुहोस् त।
हजुर।
You are just one step away. Complete the W Travel Engine Travel and Tour Booking plugin activation now. One step भन्छ। एक्सटेन्सन्स क्लिक गर्नु त यहाँ।
यसमै sir?
यसमा
Never miss an important update भन्ने।
अब यहाँ कन्टिन्यू गर्नु त यो के आएर
हजुर।
यसमा चाहिँ थिम्स गो प्रो प्रिमियम, यसमा SEO friendly travel website net भन्छ। Hello, thank you for down गर्नु त। अब हामीले ट्रिप त क्रिएट गरिसक्यो होइन?
हजुर।
त्यसको त्यसो भए यसमा दिएको छैन भनेपछि त्यसको सर्ट कोडमा होला।
हजुर।
त्यसको सर्ट कोड दिएको छ कि हेर्नु त, सर्ट कोड यो सेटिङमा गएर यसको ट्रिप्समै हो हामी।
टिप्समा भन्दा नि उसमा डब्लुपी ट्राभल इन्जिनको चाहिँ हेरेर हामीले।
सेटिङमा जानु न।
हजुर, सेटिङमा गएको छ, घुमिरहेको छ।
केकरा पढा छ?
अब बुकिङ्समा क्लिक गर्नु त।
लोडिङ भइरहेको छ, बिस्तारै चल्दैछ त्यही भएर।
त्यो अघि बुकिङ्स भन्यो नि देखिएन है हाम्रो।
हजुर। सेकेन्ड not be rich भन्छ।
हुन्छ म्याम, त्यो एकचोटि सेटिङमा हेर्दै गर्नुहोस्।
हजुर।
अनि हामी अब भोलि कन्टिन्यू गरौँला। ल ल सर, तपाईँको स्क्रिन सेयर गर्नुहोस् त अब।
हजुर।
ल सर, हिजो त यो लाइन कारणले मैले त्यति बनाउन सकिनँ कि, तर मैले एड गरेछु।
हजुर हजुर।
तपाईँलाई म हेराउँछु एक सेकेन्ड। ल, मेरो इन्टायर स्क्रिन सेयर गर्छु।